आज डे 21 मा हामी use of get in, get on, put on, take off, tear up, pick up, run away र लुक आफ्टरको कुरा गर्न लागिरहेका छौँ। र कति बेला अब हामीले गेट इनको प्रयोग गर्ने त भन्दाखेरि जति बेला to enter a small vehicle, car, taxi or a small enclosed space। जस्तो तपाईँ सानो एउटा गाडीमा जस्तै कार ट्याक्सीमा चढिराख्नु भएको छ या चढ्नलाई तयार हुँदै हुनुहुन्छ भने त्यति बेला हामीले चाहिँ गेट इनको प्रयोग गर्नुपर्ने हुन्छ। र यसको सेन्टेन्स कस्तो हुन्छ त भन्दाखेरि hurry up and get in the car, we are late भनेर हामी भन्छौँ। ओके, सो यसरी चाहिँ हामीले के बुझ्न पर्यो त भन्दाखेरि छिटो छिटो भएको बेलामा, छिटो छिटो हतार भइरहेको बेलामा होइन, चाहिँ त्यो गाडीभन्दा बाहिर छौँ, भित्र आएर चढेर होइन जाने अवस्था छ भने हामी चाहिँ गेट इनको प्रयोग गर्छौँ। र हामीले के भन्नु पऱ्यो, hurry up and get in the car. Okay, just यसरी भन्नु पऱ्यो। ओके, त्यस्तै गरी अब हाम्रो नेक्स्ट फ्रेजल भर्ब छ गेट अन। र अघि त्यो सानो गाडीमा भने अब ठुलो गाडीमा, जस्तै to board a large vehicle, जस्तै bus, train, plane, ship or an animal. एनिमलमा पनि त्यसको लागि युज हुन्छ। जस्तै I always get on the train at this station to go to work. हामीले के भन्नु पऱ्यो, त्यो लार्ज भेहिकल छ होइन, सो त्यही भएर हामीले चाहिँ यहाँ के प्रयोग गऱ्यौँ त भन्दाखेरि गेट अनको प्रयोग गऱ्यौँ। त्यही भएर हामीले भन्नु पऱ्यो I always get on the train at this station मात्रै भने पनि ठिक छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि पुट अन। पुट अन भनेको के त भन्दाखेरि to dress yourself in an item of clothing or to start wearing something, जस्तै ग्लासेस, मेकअप होइन, जस्तै put on your glasses yeah put on the makeup भन्छौँ नि, हो त्यति बेला चाहिँ हामीले पुट अनको युज गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि कपडाहरू लगाइराखेको बेलामा होइन, या कुनै आइटमहरू लागेको बेलामा त्यति बेला चाहिँ हामी पुट अनको युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ इक्जाम्पल पनि दिएको छ, it is cold outside so remember to put on your coat. यस्तै गरी अर्को छ हाम्रो टेक अफ। टेक अफ भनेको जस्तो कुनै कुराहरू निकाल्न छ भने हाम्रो क्लोथिङसँग रिलेटेड, त्यति बेला चाहिँ हामीले टेक अफको युज गर्छौँ। यहाँ लेखेको छ to remove an item of clothing or something worn, भनेको कुनै कपडा हामीले लगाएका छौँ त्यसलाई उतार्न पर्यो भने त्यति बेला चाहिँ हामीले टेक अफको युज गर्छौँ। यसको फेरि अपोजिट के हुन्छ त भन्दाखेरि पुट अन होइन, अब फेरि केही कुरा लाउनु पर्यो भने फेरि पुट अनको युज गरिन्छ। जस्तै यहाँ हामीले लेख्छौँ please take off your shoes before you walk on the new carpet होइन, नत्र तपाईँले धेरै ठाउँमा देख्नुभएको पनि होला please take off your shoes भनेर लेखेको हुन्छ या टेक अफ your shoes भनेर लेखेको हुन्छ, भनेको आफ्नो जुत्ताहरूलाई उतार्नुहोस् भनेर लेखेको हो होइन। सो त्यति बेला चाहिँ हामीले यहाँ के युज गर्नु पर्यो, टेक अफ। ओके, यस्तै गरी नेक्स्ट छ tear up. So tear up भनेको to rip something usually paper or fabric into many small pieces, भनेको कुनै पनि अब जस्तो कपडा छ या तपाईँको पेपर छ त्यसलाई च्यातेर सानो सानो पिस गराउँछौँ नि, हो त्यति बेला चाहिँ हामीले यो टियर अपको युज गर्छौँ। जस्तै she was so angry she decided to tear up the letter. तिनी एकदमै होइन रिसाएकी थिइन्, सो त्यही भएर तिनले निर्णय गरिन् त्यो लेटरलाई च्यात्ने। सो यहाँ चाहिँ हामीले होइन टियर अपको युज गऱ्यौँ। ओके, यसपछि हाम्रो रहेको छ पिकअप। पिकअप भनेको to collect something or someone often by car from a place, also to lift something from the floor. भनेको हामीले यहाँ के बुझ्नु पऱ्यो भने to collect something or someone often by car from a place भन्न खोजेको के हो भने जस्तो यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, can you pick up the groceries on your way home भनेर भन्यो भने तपाईँले यो ग्रोसरिजहरूलाई लिएर जानु सक्नुहुन्छ आफ्नो बाटो आफ्नो घर जाँदाखेरि भन्ने कुरा हो। भनेको एउटा कुरा छ कि लिएर जाने यस्तो कुरा आएको छ भने त्यति बेला चाहिँ हामीले पिकअपको युज गर्छौँ। सो यस्तै गरी नेक्स्ट रहेको छ हाम्रो रन अवे। रन अवे भनेको भाग्ने हो होइन, कुनै एउटा ठाउँ छ होइन, त्योबाट चाहिँ भाग्ने स्थिति छ भने होइन, त्यो चाहिँ हामीले रन अवे लेखिन्छ। यस यहाँ लेखेको छ to escape from a place, a person or a situation by running. So यहाँ हाम्रो सेन्टेन्स के हुन्छ त भन्दाखेरि the small dog got scared by the noise and ran away. त्यो सानो कुकुर के भयो त भन्दाखेरि डरायो By the noise होइन एन्ड ran away. त्यो आवाजबाट त्यो कुकुर डरायो र भाग्यो। यस्तै गरी अब हाम्रो नेक्स्ट र अन्तिम रहेको छ phrasal verb look after. Look after भनेको कसैलाई केयर गर्दाखेरि धेरै जसो प्रयोग गरिन्छ। जस्तै to take care of or be responsible for someone, कसैको प्रति उत्तरदायी हुँदाखेरि हामीले चाहिँ यो लुक आफ्टरको प्रयोग गर्छौँ, अर समथिङ भनेर भनेको छ। सो हामीले के भन्नु पऱ्यो भने I need a friend to look after my cat while I am on vacation. हामीले के भन्नु पऱ्यो, I need a friend to look after my cat while I am on vacation. मलाई एउटा साथी चाहिएको छ मेरो क्याटको हेरचाह गर्नका लागि म भ्याकेसनमा हुँदाखेरि। सो यसरी चाहिँ यो लुक आफ्टरको प्रयोग गरिन्छ। सो आशा छ तपाईँहरूलाई यो भिडियो मन पराउनु भयो र अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.